Hello everyone, welcome back to my new vlog होइन। अनि आज भने चाहिँ यस्तो भएर चाहिँ दिन चाहिँ मिलेको छ बिहान बिहानै। मेरो सर्टहरू पनि सुकेको छैन अहिलेसम्म। अहिले आइरन गर्नुपर्छ भनेको हुन्छ। अनि आज भने चाहिँ म कति बजी उठेँ भन्दा चाहिँ नि म 6:30मा उठेँ होइन। अनि पहिला दिन त बिहान घाँसमा जानु पाएन आज चाहिँ हो, यस्तो पानी परेर चाहिँ। अनि आजदेखि चाहिँ बहिनीहरूको इक्जाम छैन, अन्त सबै काम चाहिँ मैले गर्नुपर्छ। अनि चाहिँ म भर्खर भर्खर उठेको, अब चाहिँ लुगा मिलाइहाल्नुपर्छ ओछ्यानहरू। अहिले चाहिँ मैले लुगा पनि पट्याइसक्यो, सक्यो मेरो काम। अनि अब भने चाहिँ मेरो यो स्कुल ड्रेसहरू आइरन गर्नु छ। यो चाहिँ सर्ट चाहिँ यसै छ, यसलाई पनि आइरन गरिहाल्नुपर्छ। अनि अहिले भने चाहिँ मैले आइरनहरू गरिसक्यो, 7:30 पनि भएछ। अब चाहिँ रेडी हुन्छु। बहिनीको चाहिँ 10:30देखि मात्रै छ इक्जाम चाहिँ। म चाहिँ जानुपर्छ सधैँको टाइममा, स्कुल टाइममा हो। इक्जाम छ यसको चाहिँ इक्जाम। अब भने चाहिँ म रेडी भएर पनि स्कुल गएको हो। अनि भरे आएर भेटौँ होला। अहिले भने चाहिँ म स्कुलबाट पनि आइसकेँ। अनि आज चाहिँ छिटो छुट्टी भयो नि त, अहिले इक्जाम चल्दैछ। अनि चाहिँ हाम्रो 2 बजी छुट्टी भयो, आज चाहिँ 3 बज्न आँटेको छ। अनि अहिले भने चाहिँ मैले ड्रेस पनि चेन्ज गरिसकेँ हो। अनि अब चाहिँ खाजा पकाएर खानुपर्छ। अनि खाजा चाहिँ सधैँको जस्तो रोटी हुन्छ, त्यही बेसी नै छ। आपा माम मलाई हो नि त अब चाहिँ। अनि यहाँ भने चाहिँ मेरो खाजा हो, सेरा खाजा। आपाहरू चाहिँ खानु सक्नुभयो। अनि अहिले भने चाहिँ खाजाहरू पनि खाइसक्यो हो। अनि चाहिँ यस्तो भएर चाहिँ दिन चाहिँ अहिले सँगै उज्यालो भएर छ। अहिले चाहिँ पानी परिरहेको थियो नि त, उज्यालो भएर छ। अनि अब एकछिनदेखि चाहिँ खाना पकाउनु सुरु गर्नुपर्छ हो। यहाँ भने चाहिँ पानी तातिँदैछ। अनि अब भने चाहिँ खाना पकाउनु पनि सुरु गर्नुपर्छ हो। अलिक हावाहरू चल्दैछ, फेरि लाइट गयो भने अहिले बिजोग हुन्छ मेरो चाहिँ। त्यही भएर चाहिँ खाना पकाउनु सुरु गर्छु। अहिले भने चाहिँ म खुर्सानी लिएर आउँदैछु हटहाउसबाट। अनि आज भने चाहिँ साह्रै एकदमै स्पेसल सब्जी छ यो। सबै मोलिरहेको छ, अब यो चाहिँ फ्राई गर्नुपर्छ। अनि यो मसलाहरू पनि सबै काटेर रेडी छ। सबै यो खुर्सानी, लसुन, अदुवा अनि यो प्याजहरू। अनि अब भने चाहिँ म यसलाई फ्राई गर्छु, रेडी छ। यहाँ भने चाहिँ फ्राई हुँदैछ, त्यो चाहिँ भइसकेको छ। अनि त्यहाँ भने चाहिँ अलिक छ। अनि अहिले भने चाहिँ फ्राई पनि भइसकेको छ। अब चाहिँ म पकाउन आँटेको। अनि आज भने चाहिँ मैले यस्तो मजाले मिठो गरेर पकाएको छु। अनि काट्दैछु अहिले भने चाहिँ। यहाँ भने चाहिँ हाम्रो खाना, आपा र बहिनी चाहिँ खानुहुँदैछ। खाने बेलामा लाइट पनि गयो। अहिले भने चाहिँ बल्ल बल्ल लाइट आएर चाहिँ हामीले खाना पनि खाइसक्यो अनि भाँडा पनि धोइसक्यो अनि सफा पनि गरिसक्यो। अहिले चाहिँ सबै काम मैले गर्नु परिरहेको छ अनि गाह्रो छ मलाई हो। अनि आजको भ्लग चाहिँ म यतिमै राख्छु होइन। मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् होला। Thank you, bye bye.